नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले बुढीगण्डकी जलविद्युत आयोजना नेपालीहरूकै लगानीमा बन्नुपर्ने प्रस्ताव गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री शर्माले मेरो सहभागितामा नेपाल बन्दैछ भन्ने कुराको सन्देश दिन पनि नेपालभित्र र बाहिर रहेका नेपालीहरूको लगानीमा सो आयोजना सम्पन्न गर्न उपयुक्त हुने धारणा राखे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रतिफल हुने क्षेत्रमा लगानी बढाउन सरकारलाई सुझाव दिएका छन्। नयाँ चरणको आर्थिक सुधार कार्यक्रमका लागि बजेटको व्यवस्था नगरेकोमा सरकारप्रति असन्तुष्टि जनाउँदै उनले रोजगारीमूलक उद्यमशीलतामा लगानी बढाउने र सुशासनमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिए। नेकपा एमालेका सांसद योगेश भट्टराईले योजना ब्याङ्कबाट भन्दा पनि सरकारले पकेट ब्याङ्कबाट योजना छनौट गरेर बजेट ल्याएको बताएका छन्। उनले बजेट निर्माणको क्रममा राष्ट्रिय योजना आयोगमा भएको योजना ब्याङ्क मार्फत प्राथमिकताका आधारमा योजना छनौट भएर बजेट आउनुपर्ने भए पनि आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्रीले पकेट योजना मार्फत योजना छनौट गरी बजेट विनियोजन गरेको आरोप लगाए। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट केही व्यापारीहरूको इन्ट्रेस्टमा बनाएको आरोप लगाएका छन्। सिंहले बजेट जसरी विनियोजन गरे पनि मन्त्रीहरूलाई कानून नलाग्ने छुट संविधानले नै दिएको जिकिर समेत गरेका छन्। नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले मध्य प्रदेशमा हत्याका घटनाहरू बढेको भन्दै नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। उनले मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा दिनदहाडै हत्याका श्रृङ्खलाहरू बढ्दै गएको भन्दै सरकारले आवश्यक ध्यान दिनुपर्ने बताएका हुन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले नेपाली कांग्रेस र नेकपा एमालेका वडा अध्यक्षहरूलाई पार्टीको धङधङती बोकेर नगरसभामा नआउन चेतावनी दिएका छन्। कांग्रेस र एमालेका वडा अध्यक्षहरूले बहिष्कारका कारण आइतबार तय भएको नगरसभा स्थगित भएपछि मेयर शाहले सामाजिक सञ्जाल मार्फत यस्तो चेतावनी दिएका हुन्। डेंगू रोगको संक्रमण 72 जिल्लामा फैलिएको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 72 जिल्लाका 1175 जना डेंगू संक्रमित भएका छन्। मनसुन सुरु भएसँगै एसिड्स एजिटाइम नामक लामखुट्टेको प्रजनन अनुकूल वातावरण हुने भएकाले डेंगू फैलिने महाशाखाको भनाइ छ। इटाली र जर्मनीका नेताहरूले युक्रेनमा जारी युद्ध रोक्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अगाडि सारेको प्रस्तावलाई अस्वीकार गरेका छन्। रुस युक्रेन युद्ध अन्त्य गर्ने विषयमा स्विजरल्यान्डमा भएको शिखर सम्मेलनमा पुगेका इटाली र जर्मनीका नेताहरूले युद्ध रोक्न रुसी राष्ट्रपति पुटिनको शर्तहरू पूर्ण रूपमा अस्वीकार गरेका हुन्। 17औं संस्करणको युरोप कप अन्तर्गत आज 3 खेल हुँदैछ, जस अन्तर्गत पोल्यान्ड र नेदरल्यान्ड बीच प्रतिस्पर्धा हुँदा स्लोभेनिया र डेनमार्क खेल्दैछ। त्यस्तै अर्को खेलमा सार्बियाले इङ्ल्यान्डको सामना गर्दैछ। पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।